कुरा के भने मुख्य गरेर अब यो तल्लो पुल पनि मैले अहिले हाम्रो यो उपभोक्ता समितिको अध्यक्ष रणपुरीलाई पनि भेटाएको थिएँ। उहाँले के भन्नुभयो, मैले उहाँलाई यसो जिज्ञासा कहिलेसम्म बन्छ भन्दाखेरि अब बढीमा 10 दिन भने उहाँले चाहिँ त्यस्तो खालको सल्लाह दिनुभएको छ होइन। 10 दिनमा बन्छ भने यो सायद लाग्छ यो विद्यालयले अथवा स्थानीय तहले चाहिँ यो विद्यालयलाई फेरि विद्यालय सञ्चालन गरेर विद्यार्थीको पठन पाठन होस् भन्ने चाहिँ उनले पनि अपेक्षा गर्नु पऱ्यो, हाम्रो पनि अपेक्षा त्यही छ।
किनकि एक महिना भनेको धेरै विद्यार्थीको पठन पाठनमा यति पर हुन जान्छ कि किनकि यो पुल।
अनि हो।
दर्शकवृन्द, स्वागत छ आजको यस भिडियोमा र आजको यस भिडियो अन्तिमसम्म नछुटाइ हेर्नुहोला भन्न चाहन्छु। विशेष गरी आज हामीले केही विशेष महत्त्वपूर्ण भिडियो ल्याएर उपस्थित भइसकेका छौँ र जुन यो अस्ति मात्र भर्खरै रूपमा यो खच्चरहरू जुन यो लडाहरू चुटेर जुन खच्चरहरू धेरै खच्चरहरू घाइते अनि धेरै खच्चरको मृत्यु पनि भएको छ भन्ने खबर प्राप्त भएको छ र जस खबर अनुसार आज हामी विभिन्न केही भिडियो बनाउने क्रममा छौँ र भिडियो बनाउने क्रममा हाम्रो चेतन बहादुर साई हाम्रो पुलमा एकदमै गहिरो रूपमा निहालेर हेर्दै हुनुहुन्छ र यतिखेर हामीले यो भिडियो विशेष गरी तपाईँहरूले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। हामीले विशेष गरी अन्तिममा यहाँका स्थानीय बासिन्दाहरूलाई पनि को पनि हामीले केही विशेषमा अन्तिममा हामीले सबैको रिपोर्टहरू जोडेका छौँ। अवश्य पनि त्यो भिडियोलाई पनि तपाईँलाई नछुटाई हेर्नुहोला भन्न चाहन्छु विशेष गरी। र हामीले स्थानीय बासिन्दाहरूको केही विशेष कुराकानी र केही विशेष संवादहरू र उहाँको भनाइहरू पनि हामीले जोडेका छौँ। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु विशेष गरी। र जुन भर्खरै मात्र अस्ति नै यो भिडियो हामीले निर्माण गरेका छौँ आज, जुन अस्ति नै भर्खरै मात्रै पुलहरू यो पुलमा खच्चरहरू धेरै खच्चरहरूको मृत्यु अनि धेरै खच्चरहरू घाइते भएका छन् र धेरै खच्चरहरू नाजुक अवस्थामा छन्। अझै पनि पुल यस्तै नाजुक अवस्थामा रहेको छ र मान्छेहरूले यसै पुलबाट कतिपय मान्छेहरू आवतजात गरिरहेका छन् र किनकि यो पुल अझै नै नाजुक अवस्थामा छ र तपाईँले देख्न सक्नुहुन्छ स्क्रिनमा, किनकि घाट पनि एकदमै बढिरहेको छ। जुन यहाँको सामानहरू ओसार पसार गर्न जुन नाउबाट पनि ओसार पसार गरिरहेका छन् र तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ मान्छेहरू पनि यस्तो भारी बोकेर पनि यस्तो डरलाग्दो पुलमा पनि होइन, एकदम भिरालो पुलमा एकदम डरलाग्दो पुलमा मान्छेहरू आवतजात गरिरहेका छन् र उक्त यो भिडियो हामीले बनाएका छौँ। तपाईँलाई कस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु विशेष गरी। र यो पुलको बारेमा विभिन्न खबर प्राप्त अनुसार अहिलेसम्म यो जुन पुललाई जुन लडाहरू चुटिएका छन् यी लडाहरूलाई विभिन्न फेरि पनि मर्मत गर्ने भन्ने कुरामा आइरहेको छ र तपाईँहरूको विचार के लाग्छ, तपाईँहरूको धारणा के छ, विभिन्न प्रतिक्रिया दिन सक्नुहुन्छ, आफ्नो धारणाहरू तपाईँहरू राख्न सक्नुहुन्छ। जुन भर्खरै मात्र दिन अस्ति नै यस्तो भएको यो पुललाई अझ यो पुललाई यस्तै पुललाई मर्मत गर्ने भन्ने कुरा हामीले सुन्नमा आएको छ र विभिन्न सुने अनुसारको पुलको अनुसार अझै पनि यो पुललाई यस्तै लडाहरू नयाँ लडाहरू ल्याएर नयाँ लडाहरू खिचेर अझै यो पुललाई मर्मत गर्ने भन्ने कुरा सुनिएको छ र यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ, आफ्नो आफ्नो प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। जुन तपाईँले स्क्रिनमा देख्न पनि सक्नुहुन्छ जुन सामानहरू नाउबाट ओसार पसार गरिरहेका छन्, एकदमै गाह्रो छ अवस्था, किनकि यो अवस्थामा घाट पनि एकदमै धेरै बढिरहेको छ। यो अवस्थामा मान्छेहरूलाई आवतजात गर्न पनि निकै कठिनाइ भएको छ, कठिनाइ भोग्नु परेको छ। कतिपय मान्छेहरू यहाँको यो पुलको अवस्थाले गर्दा मात्रै यहाँको माथिको स्कुल पनि जुन एक महिनासम्म बिदा भएको छ। तपाईँहरूले के लाग्छ यसको खबर अनुसार तपाईँले आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ, किनकि यही पुल जहाँसम्म बन्दैन उताको पुल पनि छ यहाँभन्दा उताको नजिकको पुल, यो पुल जहाँसम्म बन्दैन त्यहाँसम्म अझै पनि स्कुलहरू एक महिनासम्म बिदा हुने भन्ने कुराहरू प्राप्त भएको छ। र तपाईँहरूलाई के भन्न चाहनुहुन्छ यस विषयमा आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। हामीले विभिन्न रिपोर्ट अनुसार हामीले विभिन्न कुरा अनुसारले हामीले यो भिडियो प्राप्त गरेका छौँ।
सो वास्तवमा पुलको अवस्था चाहिँ एकदमै अझै पनि नाजुक छ होइन, जुन एकदमै अब केही समयपछि यो अब पुल जोस बन्छ अरे भन्ने खबर सुनेको छु होइन, जुन खबर प्राप्त भएको छ हामीलाई, जुन यो लडाहरू मात्रै कसेर यसलाई यही पुललाई नै फेरि पनि निर्माण गर्ने भन्ने कुरा आइरहेको छ। सो फाइनल्ली गर्दा हामी चाहिँ यो अहिले यो पुलको एकदमै अवस्था चाहिँ नाजुक छ, तैपनि मान्छे यताउति अलिअलि सामान लगेर हिँडिरहेका छन्। र तर यस्तो अवस्थामा खासमा यहाँको सबै मान्छेहरूले र यहाँको अलि बुझेका मान्छेहरूले खासमा नजान दिनुपर्ने हो होइन। सो तर यस्तो पुलमा अझै पनि भन्न सकिने अवस्था छैन होइन, त अझै पनि मान्छेको ज्यान जोखिममा छ यो पुलमा यताउति हिँड्दाखेरि होइन। कतिपय मान्छेहरू नावबाट तरिरहेका छन् र कतिपय सामानहरू पनि नावबाट ओसार पोसार गरिरहेका छन्। त्यो पुलबाट मान्छेहरूलाई वारपार गर्न एकदमै नाजुक छ अवस्था होइन, जुन अझै पनि गरिरहेका छन् मान्छेहरू। तपाईँले अघिल्ला सिनहरूमा पनि तपाईँले देख्नुभयो होला अवश्य पनि। यो पुलको बारेमा तपाईँले यो पुलमा हिँड्न उचित छ या छैन तपाईँले यो मात्रै कमेन्ट गरिदिनु होला र कस्तो लाग्यो तपाईँलाई यो भिडियो पनि तपाईँले यो भिडियो पनि जानकारी दिनु होला भन्न चाहन्छु। विशेष गरी आज हामी चिन्ताडामा छौँ र एकदमै जे होस् यो पुलको अवस्था चाहिँ एकदमै अलि लास्टै खस्किसकेको छ, नाजुक छ होइन, जुन हामी अलि माथिपट्टि छौँ अहिले, जुन भिडियो बनाइरहेको छौँ, मेरो भिडियो।
क्यामेराम्यानमा हुनुहुन्छ भाइ चेतन साई। घाट पनि एकदमै बढिरहेको छ होइन, तर घाट पनि बढिरहेको क्रममा सामानहरू विभिन्न जस्तै नावबाट ओसार पसार गर्ने कामहरू पनि भइरहेको छ र विभिन्न, तर वास्तवमा यो पुलको अवस्था पनि एकदमै नाजुक छ।
सकिन्छ,
भारी बोक्न त अलिक गाह्रै होला हो यो अवस्थामा पुलमा त। खै
गाह्रो, धेरै गाह्रो। जिकिरो चाहियो, जिकिरो अलिक मुटु अलि नभए हर्नुहोस्, त्यहाँ मान्छेको भागिरहेको छ नि डराएर।
मतलब हजुरले भन्नु खोजेको चाहिँ यो हियाउ चाहियो होइन?
खै अब
अब यो पुललाई चाहिँ यही मर्मत गर्ने हो कि फेरि नयाँ अर्को हाल्न सक्छ?
हाम्रो चेतन बहादुर साई छन् हेर्नुहोस् यहाँ।
यो नयाँ यसलाई मर्मत गर्न मिल्दैन, यसलाई त भत्काउने पुरै भत्काएर हामीले
भत्काइदिने होइन?
ल तपाईँको विचारमा के लाग्छ यो पुलको बारेमा यसो भनिदिनु न, मतलब यसलाई नयाँ बनाउँदा ठिक हो कि जस्तै यसलाई लडा कसेर
कति बाबा
यसलाई फेरि उही यसै मर्मत गर्न ठिक हो।
हाल्दाखेरि?
होइन नि, यो मर्मत गर्न बिल्कुल गलत हुन्छ फेरि। यो जस्तै हामीले लगाएको कपडा छ नि, कपडामा ठेउलो हालेपछि कस्तो हुन्छ, फेरि च्यातिहाल्छ नि।
हजुर
च्यातिहाल्छ।
हामीले त चाहिएको भनेको विकासको मुख्य मेरुदण्ड भनेको विकास हो। विकासमाथि फेरि हाम्रो पुल चाहिँ तपाईँको बनाउने क्रममा पनि एक त मिस्टेक भइहाल्यो, यो केही छैन।
हजुर
अब झुलुङ्गे पुल होइन, पक्की पुल गर्नुपर्छ,
पक्की पुल,
हो
पक्की पुल,
गाडी
सही हो,
गाडी आवाजात हो।
आवत जात
हो यही नै हो, वास्तवमा यही नै हो।
किन भन्दा तपाईँको यो यत्रो चाहिँ यो भनौँ न यो अछाम मात्र होइन, यो त हिल्सा राजमार्ग जोड्ने जाने
असाम धेरै गयो, यो
हो
मार्ग हो नि त। यो त
धेरै गयो।
मेन बाटो भनेको यही नै हो, मेन बाटो भनेको यही नै हो।
मेन बाटो, यो भोलिको भविष्यका सन्ततिहरूलाई भविष्यलाई चाहिने बाटो भनेको यही हो। र अरू पनि यो अरू के हिसाबले चाहिँ उपयुक्त छ भने दूरीको हिसाबले कति नजिक छ ल हेर त, कति छोटो छ फेरि तपाईँको 100 मिटर पनि लगभग चान्चुन छैन कि जोड्दाखेरि।
हो,
अब हामीले तपाईँको सबै यो हाम्रो भनेको यो रात दिनै वारिपारी जाने ऊ हुने हिँड्ने ठाउँ हो।
हजुर
त्यसैले यसलाई चाहिँ हामीले झुलुङ्गे पुल होइन, तपाईँ भन्नुहुन्छ नि, तपाईँ के भन्नुहुन्छ नि, यसले मर्मत त बिल्कुल हामीले के परिकल्पना गरेको पनि छैन।
पक्की पुल
एक अर्को कुरा के भने यसले झुलुङ्गे पुल त हामीलाई चाहियो, नमस्कार, चाहिएन हामीलाई,
हो
चाहिएन,
चाहिएन।
यति छोटो दूरीमा पनि यस्तो पक्की कच्चा पुल भयो, मतलब त्यही त।
यो पक्की पुल चाहियो नि त। राज्यको पनि यसमा के अरे त्यो दिमाग पुगोस्, हाम्रो चाहिँ अपेक्षा र अनुरोध उहाँलाई प्रति पनि छ। हामी जनता नेपाली भएको यो नेपालको कुनै पनि यो क्षेत्र चाहिँ नेपालकै क्षेत्र हो यो, हो कि नै?
हजुर
हामी जस्ता चाहिँ पछाडि ठाउँलाई त राज्यले पनि हेर्नु पऱ्यो नि त, एकदम हेर्नुपर्छ।
हेर्नु पर्यो।
त्यसैले हामीले चाहिँ अब अस्ति नै सामान्य तपाईँको 8-10वटा कति 14वटा कति 13वटा खच्चर जाने क्रममा चुट्छ भने भोलि चाहिँ अब कति बारम्बार हामीले यसकै लागि कति कति त्यो दिमाग चाहिँ खियाइराख्ने त होइन।
हजुर
अलिकति कस्तो होस् भने अब सोचो राज्य अब देशमा चाहिँ गणतन्त्र आएको छ भन्छन्, अब देश संहिता अब यस्तो देशमा तपाईँ हामी लागेर यत्रो ल्यायौँ एक त्यो।
हो
अर्को कुरा के भन्यो भने अब मुख्य गरेर यो अब संहिता सिंहदरबारको चाहिँ अधिकार गाउँमा आएछ भने अब हामीले भन्नु केही छ त केही छैन नि, सबैको आँखा पुगेको छ, सबैले चाहिँ थाहा पाइसकेको कुरा।
छैन छैन छैन,
त्यसैले हामी सबैको ध्यान के होस् भने यो पुल अब यो एउटा चाहिँ झुलुङ्गे पुल होइन, अब यसलाई मर्मत नगर्दा हुन्छ बरु यसलाई चाहिँ केही नबनाउने छोडिदिने आवश्यक केही छैन,
बरु यो यदि यहाँमा पक्की पुल हुँदैन भने चाहिँ बरु यो पुल नबनाउँदा ठिक छैन। हो यस्तै ठिक छ बरु।
नबनाउँदा ठिक छ नि। अब तपाईँको उसरी हिँड्नेमा तपाईँ अब त्यो पुल
यो पुल पनि बन्न
हो
बनिरहेको छ होइन,
लाग्यो
हो सही हो।
त्यो बनिरहेको छ, त्यो आवश्यक छ हामीलाई केही पनि हो। तर त्यो पुल चाहिँ त्यति अब सामान्य एउटा सानो गाउँको लागि बनाएको पुल हो, अब त्यो त्यति अब यो त यो भनेर
हो बरु यसको लागि बरु बजेटहरू छुट्याउन नसकेर पनि भयो भने चाहिँ बरु यसको लागि यो पुललाई यत्तिकै छोडिदिँदा हुन्छ बरु।
छोडिदिँदा हुन्छ नि, राज्य रकम छैन भने छोडिदिने बरु नबनाउँदा हुन्छ।
यदि पक्की पुल बनाउन नसकेपछि त नबनाउँदा हुन्छ यो पुललाई, झुलङ्गे पुल चाहिँ नबनाउँदा हुन्छ यो पुललाई।
किनभने यो भोलि अरू तपाईँको यस्ता खच्चरहरू अनि मेन बाटो यो हो।
यस्तो मेन बाटोमा यस्तो उता सडक पनि त्यहाँ नजिक आइसकेको छ वास्तवमा।
अब यहाँ हामीले मुख्य गरेर यहाँको वारीको समुदायले साथीहरूले पनि के बुझ्नुपर्छ भने अब पारी हेर्नुहोस्, त्यहाँबाट त्यहाँ यहाँ पुलमा पक्की पुलमा त्यत्रो चाहिँ समुदायले आफ्नो सेती चाहिँ बेहोरेर त्यत्रो चाहिँ रोड यहाँ पुलै पुर्याइसकेका छन्।
हजुर
अब हामी यहाँको मान्छेले एउटा सामान्य हेर्नु, यहाँ पनि अब 2-3 लाखको भर्खर बनाएको छन् यहाँ, अब मुख बनिसकेको छ।
भन्छ
हो
यसको उद्देश्य लक्ष्य के हो भने अब यो पक्की पुल नै चाहिँ आवश्यक पर्छ भन्ने हो, अरू केही पनि छैन यसमा। बन्नुपर्छ, राज्यको
अहिले।
हो
चाहिँ ध्यान यसमा जाओस्, हाम्रो अनुरोध हाम्रो बिन्ती यही हो, अरू केही
हो यदि वास्तवमा बनाउ ल भन्नुहोस् ल
अनि हेर्नुहोस्, एउटा सुन्नु, एउटा यो यहाँमा होइन 13-14वटा खच्चर हिँड्दाखेरि यो पुल यस्तो हुन्छ भने चाहिँ भोलि मान्छेको ज्यान पनि जान सक्छ, यहाँमा जान
भने हो।
अवश्य पनि
सक्छ।
नै अस्तित्व भएको सामान्य खच्चर मात्र भएर त मान्छेले जाने अब एउटा पशुलाई त हामीले बोल्दैन नि त, तर पनि उसको पीडा त हेर्ने भने त हामीभन्दा ठुलो पीडा हो नि त,
हो, त्यो पनि हो। मान्छेको हामी भन्दा पनि मान्छे
हामीलाई ठुलो
उनीहरूको पनि एउटा सजीव वस्तु हो नै, सजीव वस्तु बिचरा।
त्यो पनि एउटा सजीव वस्तु हो, त्यो पनि हो, सही हो।
यदि मानव भोलि अस्ति तपाईँको एउटा मान्छे त 100-150 मान्छे यता यति भइदियो कति मान्छे मर्थ्यो ल भन्नु,
हो
कति मान्छे मर्छ
कस्तो बिजोग हुन्थ्यो ल भन्नु त।
अवश्य पनि यदि बिच बाटोमा यदि मान्छे भइदिएको भए अब
अनि अब यो तपाईँ हाम्रो मात्रै विजय राज्यको विजय त हो कि वास्तवमा यो भन्ने भने तपाईँको
हो
राज्यको।
कम्तीमा अब यो एउटा बनाइसक्यो त्यो पुल, अब बनाउने क्रममा कस्तो खालको संरचना बनायो त यसले होइन, बनाउने मान्छेलाई त्यो तपाईँको 15देखि 20 वर्ष नरहने खालको झुलुङ्गे पुल बनाउँछन् भने अब हामीले कस्तो खालको विकास गर्न खोज्यौँ, कस्तो खालको विकास हो यो पनि हामीले चाहिँ प्रश्न हामीले चाहिँ सम्बन्धित निकायलाई सोध्न चाहेका छौँ र यो सम्बन्धित राज्यको चाहिँ दिमाग चाहिँ यो पनि जाओस् भन्ने हाम्रो चाहिँ अब अनुरोध हो कि त्यति नै।
हो सही हो। ल खासमा भन्नुपर्दाखेरि तर यो पुलको यति छोटो दूरीमा पनि तर यस्तो झुलुङ्गे पुलहरू यस्तो भइरहेको छ जुन अहिले जुन खच्चर अस्ति धेरै खच्चरको मृत्यु भयो, कति खच्चर घाइते भए, तर यस्तै गरी मान्छेको पनि आज भइदिएको भए सायद अवश्य पनि यो के अरे मतलब माथि सरकारसँग ध्यान आकर्षण हुन्थ्यो होला अवश्य पनि। तर पशुले मरेको कारणले गर्दा खासै ध्यान आकर्षण भएको जो जाइन खासमा। तर किनकि यो पुललाई अवश्य पनि झुलुङ्गे पुल बनाउन एकदमै आवश्यक छैन अब यहाँभन्दा पछिको समयमा। तर धेरै लामो समय भइसकेको थियो यो पुलको अवधि पनि खासमा। तर अझैसम्म पनि यो पुललाई अझ त्यति 12-14वटा खच्चरहरू जोस गएर पनि यो पुललाई भत्किने हो भनेपछि जब कस्तो खालको जस्तै लडाहरू पुलहरू भत्कियो त्यो अवश्य पनि यदि मान्छेहरूको ज्यान गइदिएको भए वास्तवमा त्यसको अब हुन्छ नि त, अब हरेक त्यो परिवारमा कस्तो हुन्थ्यो होला त्यो अवश्य पनि। तपाईँलाई के लाग्छ यो पुलको बारेमा? अन्तिममा हामी भिडियोको अन्तिममा छौँ आज। अनि त्यसपछि तपाईँले अब लास्ट यो झोलुङ्गे पुल बनाउँदा को बारेमा अनि त्यसपछि यो पक्की पुल बनाउँदाको बारेमा सहज जनताहरूलाई सहज अनि यहाँका विभिन्न यो म्यान बाटो भनेको यही बाटो हो र विभिन्न यहाँका पछिसम्म पनि एकदमै कच्ची के अरे पक्की पुल बनाएपछि पछिसम्मका सन्ततिहरू पनि यो पक्की पुल अवश्य रहिरहनेछ। यहाँ नजिक पनि सडक आइसकेको छ, उतापट्टि पक्की पुल उतापट्टिको सडक पनि छ र यति नजिक दूरीमा मलाई लाग्छ पक्की पुल नै बनाउनुपर्छ, आवश्यक छ। अनि हजुरको विषय विचारमा वास्तवमा अन्तिममा भनिदिनुहोस् के लाग्छ तपाईँको विचारमा?
मेरो विचारमा के छ भने तपाईँको अब राज्यले पनि बुझेकै छ।
हजुर
अब तपाईँको यसो यो स्थान दूरी हेर्ने हो भने पक्की पुलको पनि राज्यले भन्ला नि राखममा पुल छ भन्ने कुरा होला, अथवा म तपाईँको खुलालु भन्ने पनि भन्ने एउटा हुनसक्छ। त्यहाँ पक्की पुल बनाएको छ, यहाँ पनि पक्की पुल बनाएको यहाँ छैन भन्ने आवश्यकता त्यस्तो पनि सोचला राज्यले होइन।
हो, अवश्य पनि हो।
हामीले सोचेर हेर्ने हो भने त्यो पुलभन्दा यो पुल अब दृष्टान्त पनि नाम्न सकियो, राज्यले हेर्नु पऱ्यो होइन। र मुख्य गरेर अर्को त्यो र यहाँको माथिको दूरीलाई हेर्ने हो भने तपाईँको यता पनि फाँट परेको, उता पनि फाँट परेको र त्यसपछि गएर तपाईँको यतापट्टि यो रोड पनि बनिसकेको, उतापट्टि पनि तपाईँको रोड बनिसकेको हुँदाखेरि कम लगानीमा चाहिँ तपाईँको धेरै लाभ हुने खालको, तपाईँको अलि केही वर्षको लागि, केही एउटा एक वर्ष दुई वर्षको लागि मात्र होइन, यो शताब्दीसम्म चाहिँ स्थायी रहने खालको ठाउँ भएको हुँदा र दूरी पनि टाढा भएको हुँदा यो पुलमा चाहिँ यो झोलुङ्गे पुलको एउटा हामीले चाहिँ त्यसको अपेक्षा अनुरोध गर्नु के अरे त्यो आशा गर्नुभन्दा पक्की पुल नै हुनुपर्छ भन्ने हाम्रो चाहिँ अनुरोध, आशा, भरोसा त्यही
हजुर अवश्य हो, सही हो, हो हो, सही हो,
अनि एउटा त्यो, अनि एउटा यहाँ माथि चण्डिका मावि विद्यालय छ होइन, एउटा छ।
हो। छ
अनि त्यसको विद्यार्थी पनि वारी अनि दैलेखदेखि असमसम्म स्कुलमा आउनको लागि कति प्रयास गर्छन् भन्दा यो पुलमा अहिले यो पुलमा आउन सक्दैनन् नि अहिले।
हो सही, एउटा सही प्रश्न पनि हो यो। जुन अहिले यो पुलको लागि अहिले के अरे यो पुलको लागि मैले सुनेको भर्खर नै भिडियो बनाउँथेँ र अगाडि नै सुनेको जुन पुल यो पुलको भाँचिएकै पुल भत्केर जुन अहिले एक महिना के अरे एक महिनाको लागि
हो, आउनु सक्दैन बिचराहरू।
एक महिना लागि बिदा।
स्कुल बिदा भइरहेको छ यो पुलको कारणले गर्दाखेरि भन्ने सुनेको छ। यसको बारेमा तपाईँहरूलाई के जानकारी छ?
यो मैले पनि तपाईँको
मान्छेहरू उताको मान्छेहरू यता चण्डिका माविमा पढ्न के अरे आउन नसक्ने भयो अरे। अनि त्यसपछि यो पुल नबनाउन्जेलसम्म हाम्रो स्कुलहरू खुल्दैन, अर्को महिनाको 1 गते खुल्ने भन्ने मैले भर्खर अघि नै सूचना पाएको थिएँ। जुन यो पुल जहाँसम्म बन्दैन, जहाँसम्म विद्यार्थीहरू स्कुलमा सकुशल आउन सक्दैन त्यहाँसम्म स्कुलहरू सञ्चालन नहुने भन्ने मैले खबरहरू सुनेको छु। के लाग्छ तपाईँ यसको बारेमा?
यो त हो नितान्तरूपमा स्कुलको विद्यार्थी लगायत जस्तै हाम्रा दैनिक उपयोगिता, जस्तो मैले यहाँ तपाईँको यहीँ हेर्नु त क्यारियर बोकेर यहाँ हेर्नुहोस्, मैले बोकेर भर्खरै तरकारी बिक्री गरेर आएको।
हजुर हजुर हजुर, यति यति ज्यालो भारी बोकेर पनि तपाईँले यस्तो ठाउँमा।
मेरो दैनिक तपाईँको बिहान साँझ म जाने मान्छे हो, तरकारी बिक्री गरेर मेरो चाहिँ हाम्रो त्यो म्यान भनेको राखम जिउला र तपाईँको यता माथि अब जितेसम्म हामी तरकारी लिने मान्छे हो, म दैनिक तपाईँको जाने मान्छे हो।
जितेसम्म।
अब त्यत्रो म मात्र म लगायत हजार अब सयौँ विद्यार्थीहरू पनि उनको पनि पढाइमा घाटा भएको छ। एक अर्को कुरा के पनि भएको छ भने अब दैनिक बिचराहरू तपाईँको जेला जाली गर्ने मान्छेहरू थुप्रै थुप्रै साथीहरू हुनुहुन्छ के, थुप्रै साथीहरू हुनुहुन्छ। उहाँहरू पनि अब पारी गएर आफ्नो जाने काम गरेर दुई चार साँझतिर आएर दुई चार पैसा कमाएर उनीहरूले आफ्नो जीविका टार्ने पनि एउटा माध्यम थियो।
हो अवश्य पनि, हो अवश्य
यो चुडिसकेपछि अब राज्यले चाहिँ अब यो राज्यले पनि ध्यान दिनुपर्छ। र बाँकी अर्को कुरा के भने अब यो बिचरा विद्यार्थीहरू पनि अब यहाँ तपाईँको एक महिनाको लामो समयसम्म बन्द गरे।
हो। जुन एक महिनाको यस्तो जहाँसम्म यो पुल बन्दैन त्यहाँसम्म स्कुलहरू सञ्चालन नहुने भन्ने खबर सुनेको छु।
अब यसको लागि यसो छ कुरा के भने तपाईँको विद्यार्थी यसमा हामीले चाहिँ यो पनि भयो।
हजुर हो, यो पनि भयो, घाटहरू बढिरहेको छ भन्ने
अब यो एउटा यो समस्या नदी बढ्छ, अब नदी बढिरहेको छ, नदी बढ्यो भने त बिचराहरू कहिले अचानक अब अस्ति त्यस्तो घटनामा अर्को घटना नहुनु भन्न सकिन्न।
हो।
त्यसैले विद्यार्थी बन्द, विद्यालय बन्द गरे अब योमा अब स्थानीय तहले पनि केही सोचेको होला होइन। अब अर्को कुरा के भने मुख्य गरेर अब यो तल्लो पुल पनि मैले अहिले हाम्रो यो उपभोक्ता समितिको अध्यक्ष रणपुरीलाई पनि भेटाएको थिएँ।
हजुर
उहाँले के भन्नुभयो, मैले उहाँलाई यसो जिज्ञासा कहिलेसम्म बन्छ भन्दाखेरि अब बढीमा 10 दिन भने उहाँले चाहिँ त्यस्तो खालको सल्लाह दिनुभएको छ होइन। 10 दिनमा बन्छ भने यो सायद लाग्छ यो विद्यालयले अथवा स्थानीय तहले चाहिँ यो विद्यालयलाई फेरि विद्यालय सञ्चालन गरेर विद्यार्थीको पठन पाठन होस् भन्ने चाहिँ उनले पनि अपेक्षा गर्नु पऱ्यो।
हो, किनकि एक महिना भनेको धेरै विद्यार्थीको पठन पाठनमा यति पर हुन जान्छ कि, किनकि यो पुलको कारणले गर्दा जुन खच्चरहरू त आफ्नो जस्तै आफ्नो ज्यानको मृत्युहरूको के अरे मृत्युहरू मरिसकेको खच्चरहरू त जुन विद्यालय जुन अहिले पहिलाका नानी साना नानी बाबुहरू जुन सबै त्यहाँ चण्डिका माविमा पढ्ने विद्यार्थीहरू लगायत सम्पूर्ण त्यहाँ पढ्ने यताउति मान्छे आवजात गर्ने मान्छेहरूलाई पनि एकदमै गाह्रो भइरहेको छ।
हाम्रो पनि अपेक्षा त्यही छ कि। अनि हो।
जुन अहिले जुन यो पुलले गर्दा नि अहिले एक महिनाको लागि एक महिना कति कतिको लागि जुन जहाँसम्म बन्दैन त्यहाँसम्मको लागि स्कुल बन्द भएको छ भन्ने मैले भर्खरै खबर प्राप्त भएको छ। र हामी छौँ आज चिलटाढामा र विशेष गरी आज हामी यो चिलटाढाको केही विशेष अवलोकन गर्नमा आएका थियौँ। र विशेष गरी यो भिडियो तपाईँलाई कस्तो लाग्छ अवश्य पनि तपाईँले सुझाव सल्लाह दिनुहोला स्कुलको बारेमा र स्कुलको बारेमा पनि तपाईँले सुझाव सल्लाह दिन सक्नुहुनेछ। किनकि एक महिना स्कुल जहाँसम्म स्कुल पुल बन्दैन त्यहाँसम्म विद्यालय सञ्चालन पनि हुँदैन भन्ने खबर आएको छ। जुन एकदमै पुलको अवस्था पनि नाजुक छ र वास्तवमा मैले सुनेको पनि छु अब यसै पुललाई नै मर्मत गर्ने लडा ल्याएर यसै पुलमा हाल्ने र यही पुललाई नै बनाउने भन्ने खबर पनि सुनेको छु। र वास्तवमा यस्तो नहोस्, किनकि स्थानीय सरकारलाई पनि यो ध्यान आकर्षण होस् यो भिडियो।
किनकि वास्तवमा यहाँमा पक्की पुल बनाउन एकदमै आवश्यक छ। उहाँले पनि भनिसक्नुभयो, उहाँले आफ्नो विचार राख्नुभयो, आफ्नो विचार एकदमै मलाई पनि उचित लाग्यो। म पनि एकदमै सहमत छु उहाँको विचारमा। जुन यहाँमा झुलुङ्गे पुल होइन, यो अवश्य पनि पक्की पुल बन्नुपर्ने हुन्छ यसमा, किनकि यति छोटो दूरीमा यस्तो म्यान इलाकामा, म्यान मतलब म्यान रोडमा, म्यान यो बाटोमा पक्की पुल नै अवश्य पनि बन्नुपर्ने छ। उहाँले एकदमै आफ्नो मनको विचार राखिदिनु भयो, उहाँको सबै कुराहरू यहाँको बारेमा मलाई जानकारी थिएन खासै, सबै कुराहरू भनिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियोको अन्तिममा हजुरको नाम भनिदिनुहोस्।
ए मेरो नाम, मेरो घर चाहिँ यो पञ्चल बिना नगरपालिका वडा नम्बर 9 कालेगाडाको म यहाँ बासिन्दा हो। मेरो नाम परशुराम जैसी हो। म यहाँको स्थानीय मान्छे। म फेरि विद्यालयको मास्टर पनि टिचर पनि हुँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
उहाँले आफ्नो एउटा जुन यो पुलको बारेमा जुन सबै स्थानीय सरकारसँग यो भिडियो अवश्य पनि ध्यान आकर्षण हुनेछ, किनकि सबै यहाँको अवश्य पनि पीडाहरू, यहाँको विद्यालय बन्द हुनुको कारणहरू, यो झुलुङ्गे पुल भत्किनुको कारणहरू र झुलुङ्गे पुलमा भएका विभिन्न समस्याहरूको बारेमा उहाँले आफूले आफ्नो विचार भनिदिनु भएको छ।
ल।
मलाई पनि उहाँको विचारप्रति धेरै नै समर्पित छु। म उहाँको विचारलाई एकदमै मनन गर्न चाहन्छु। विशेष गरी यो भिडियो चाहिँ स्थानीय सरकारसँग पनि ध्यान आकर्षण होस् पनि यो भिडियोले केही न केही जानकारी सन्देशमूलक भिडियो बन्नेछ अवश्य पनि। उहाँलाई पनि अन्तिममा विशेष गरी उहाँ आफ्नो विचार अमूल्य समय जुन आफ्नो एउटा कृषक व्यवहार गरेर पनि उहाँले एकदम भारी बोकेर यहाँ पुलमा आउँदै हुनुहुन्थ्यो, उहाँलाई अमूल्य समय यस भिडियोको लागि दिनुभयो, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा सो तपाईँहरूले हेरेर जानकारी दिन सक्नुहुन्छ अवश्य पनि के कस्तो लाग्यो उहाँको भनाइ विचार अनि मैले सोधेका विभिन्न प्रश्नहरू कस्तो लाग्यो तपाईँले अवश्य पनि कमेन्ट गर्न सक्नुहुनेछ।